सम्पूर्ण पहाड तराईको सम्पूर्ण जनतालाई इलेक्ट्रोनिक हेरेर यो सञ्जाल हेरेर बस्नुभएको सम्पूर्ण गोर्खेहरूलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह टिस्टा भेलीको तर्फबाट गोर्खे अभिनन्दन टक्राउँदै र विशेष आज हामीले यो सानो प्रेस गर्नु पर्यो है। र त्यसको विशेष चाहिँ के हो भनेदेखि जुन चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह टिस्टा भेलीमा हाम्रो जुन चाहिँ जित भए पश्चात आज हाम्रो राजु बिष्टज्यू, बीजेपीको राजु बिष्ट होइन, सेन्ट्रलको उहाँ चाहिँ प्रवक्ता नै हुनुहुन्छ र उहाँ भ्रमणमा आउनु हुँदै रहेछ। र उहाँलाई चाहिँ हामी यो तीन कमानको जुन चाहिँ आज हाम्रो कमान बन्द भइरहेछ पुबुङ नामरिङ जिङलाम, अनि पुबुङ नामरिङ जिङलाम बन्द भएर आज 6 महिनाको तनखा अनि 14 हप्ताको खर्च नपाएर हाम्रो श्रमिकहरू जुन चाहिँ अब हालत चुलाहरू जल्नु बन्द भइरहेर कति हाम्रो पलायन भइरहेको छ। र उहाँ आउँदाखेरि चाहिँ आज हामी तीन कमानको बगानको श्रमिकहरू चाहिँ एकदम उहाँपट्टि धेरै आश्रित छन् कि उहाँ आएपछि चाहिँ भोलि बगान खोलिन्छ भन्ने, र बगान खोलिएन भने पनि यो जुन चाहिँ भुक्तान गरिदिन्छ भन्ने एउटा उहाँहरूले आशा सोचेको छ र यो आशालाई निराशा नबनाओस् भन्ने हामी राजु बिष्टलाई भन्न चाहन्छौँ। अनि राजु बिष्टज्यू तकदाह टिस्टा भेलीमा आउँदाखेरि हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उहाँलाई हामी बाटो रोक्ने, कालो झन्डा देखाउने, उहाँलाई विरोध गर्ने, झगडा गर्ने हामी त्यो हामीलाई हाम्रो केन्द्रीय अध्यक्ष अनित थापाको पार्टी अनि उहाँको सिद्धान्त अनि कर्मले हामीलाई त्यो संस्कार दिएको छैन। उहाँलाई हामी एकदमै तकदाह टिस्टा भेलीमा स्वागत गर्छौँ र त्यसले गर्दाखेरि उहाँले भोलि आएर यो तीन कमानको जुन चाहिँ बन्द भएको कमानलाई खोलिदिनु हुन्छ भन्ने हामीले सोचेका छौँ। अनि यदि खोलिएन भने पनि यो उहाँहरूले भोगेको जुन चाहिँ भोगाइमा उहाँहरूले भुक्तान गरिदिनुहुन्छ भन्ने यो प्रश्न पनि भोलि हाम्रो श्रमिकहरूले उहाँलाई सोझै राख्नु सक्नुहुनेछ। र यो सँगसँगै उहाँलाई भोलि आउँदाखेरि हाम्रो जुन चाहिँ 20 र 21 देखि यता 20 र 21मा जुन चाहिँ काम भयो एनआरजिएसको पैसा आजसम्म पाएको छैन र 21 र 22को एनइलेक्सन पनि त्यतिकै भएर छोडियो र नि आज 23 र 24को पनि सेन्ट्रल गभर्मेन्टले टोटली 100 डेजको काम वञ्चित गर्ने भएको छन्। र त्यसमा हाम्रो जुन चाहिँ जति पनि 100 डेजको भुक्तभोगीहरू छन्, आज जति पनि 100 डेजले पनि धेरै घर चलिरहेको थियो, धेरैको चुला बलिरहेको थियो, त्योहरू पनि आज केन्द्र सरकारको पहलमा चाहिँ निभ्दै गएको देखियो। र त्यसले गर्दाखेरि भोलि राजु बिष्ट आउँदाखेरि चाहिँ यो जब कार्ड लिएर जब कार्डधारीले पनि 20 र 21को कार्ड लिएर जब कार्डधारीले पनि 20 र 21को पैसा हालिदिने उहाँलाई भन्नु सक्नुपर्छ, किनभने उहाँकै केन्द्र सरकारमा उहाँकै सरकार छ र उहाँ मोदीको नजिक भएकोले गर्दा, राष्ट्रिय प्रवक्ता भएकोले गर्दा उहाँको कुरा सुन्छ पनि। र आजसम्म उहाँले एक वचन पनि बोल्नु भएको छैन। आज जिताएर उहाँलाई जति पहाड तराईको जनताले उहाँलाई जिताएर पठाए, जिताएर पठाएको दिन उहाँले आश्वासन र उडान्ते वचनदेखि अरू केही पनि हाम्रो गोर्खालाई दिएको छैन। जति पनि भएको हुँदै गरेको कामहरू पनि आज हाम्रोबाट खोसाएर हामीलाई विमुख बनाउँदैछ, हामीलाई लाचार बनाउँदैछ। आज हाम्रो 100 डेज पनि खोसियो होइन। हामीलाई आज जस्तो सेन्ट्रल प्रोजेक्टमा हाम्रो जो पानीको कामहरू हुँदैछ, त्यो जग्गा जग्गामा पानीको काम हुँदाखेरि पनि 30% 40% काम हुँदाखेरि नै उहाँहरू आएर एउटा विरोध जनाएर त्यसको एकदम खण्डन गरेर त्यसलाई पोल लाउने काम, पोल लाएर बन्द गर्नुपर्छ भन्ने सोचहरू जुन चाहिँ लिएर आएको छ, यसको चाहिँ हाम्रो जनताले यसको विरोध गर्नु सक्नुपर्छ। हेर्नुहोस्, उहाँहरूले आज हामीलाई विरोध मात्रै गराएर हामीलाई कामदेखि बन्द गरेर हाम्रो जति पनि पाउने थियो अझै हाम्रो के खोज्दैछ, खोसेर लाँदैछ, हामीलाई लाचार बनाउँदैछ। यो कुरो चाहिँ हाम्रो सम्पूर्ण जनताले चाहिँ बुझ्नुपर्छ। अनि यो भोलि राजु बिष्ट तकदाह टिस्टा भेलीमा आउँदा चाहिँ यो प्रश्नहरू उहाँलाई सोझै गर्नु सक्नुपर्छ प्रत्येक जनताले, किनभने जित्ने नजिताउने सम्पूर्ण पार्टीको उहाँ चाहिँ एमपी सांसद हुनुहुन्छ। त्यसले गर्दा भोलि राजु बिष्टजी आउँदाखेरि चाहिँ सम्पूर्ण तकदाह टिस्टा भेलीको जनताले यो सोध्नु, उहाँलाई प्रश्न तेर्साउनु सक्नुपर्छ। आज अनित थापाले यति साह्रो राम्रो विकासको काम गरेर लाँदा पनि अनित थापालाई औँला उठाएर अनित थापालाई प्रश्न गर्नु सक्दाखेरि आज राजु बिष्ट सांसद आज बल्ल बल्ल तकदाह टिस्टा भेलीमा आउँदैछ। ऊ के अरे यो पञ्चायत भोटको उहाँको एउटा उ गर्नुको लागि, प्रचार गर्नुको लागि भनेदेखि उहाँलाई आज त्यो कुराहरूले हाम्रो श्रमिक, हाम्रो जनताहरूले चाहिँ उहाँलाई प्रश्न गर्नु सक्नुपर्छ। हेर्नुहोस्, उहाँ आएर आज 8 महिना मात्र उहाँको अब कार्यकाल छ र उहाँले योभन्दा पहिला पनि महाकाल बाबाको कसम खाएर चौरास्ताबाट म अब आयो भने पहाड तराई गोर्खाल्यान्ड ल्याएर आउँछु भनेको थियो, तर अब 8 महिना मात्रै छ र उहाँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट उहाँलाई भन्छु, यो 8 महिना चाहिँ तपाईँले सिम्पल्ली पहाड तराई गोर्खाको एउटा चाहना सपनालाई मोदीले पनि भनेको थियो, गोर्खाको सपना मेरा सपना भनेको थियो, तपाईँले पनि महाकाल बाबा कसम खानुभएको थियो र यो कसमलाई 8 महिनाको लागि चाहिँ फोकस गरिदिनु होस् भन्ने हामी सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकोबाट सम्पूर्ण पहाड तराईको जनताकोबाट चाहिँ हजुरलाई हामी एउटा आह्वान गर्न चाहन्छौँ। यो 8 महिना चाहिँ तपाईँले त्यहाँ खर्चिनुहोस् भन्ने हामी एउटा उहाँलाई निवेदन गर्न चाहन्छौँ। ठिकै छ ल।